Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। स्थानीयता, विकास, सूचना र मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा प्रस्तुत भइराखेको छ कार्यक्रम सिर्जनाका सुसेली। आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल कार्यक्रम सिर्जनाको सुसेली लिएर उपस्थित भइसकेको छु। सिर्जनाका सुसेली विशेष गरी साहित्यिक सर्जकहरूसँगको अन्तर्वार्ता, त्यस्तै मकवानपुरमा भइराखेका साहित्यिक गतिविधिहरूको जानकारी र साहित्यिक सर्जकहरूका रचना वाचन यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौँ। आज मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ, समीक्षक हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ देशमा साहित्यिक क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका डाक्टर गोविन्दराज भट्टराईज्यू। म कार्यक्रममा यहाँलाई स्वागत गर्छु।
धन्यवाद छ भाइ।
तपाईँलाई मैले मकवानपुरमा एउटा साहित्यिक सन्दर्भमा यहाँ आइपुग्नुभयो, यही अवसरमा यहाँ ल्याउन पाएँ।
हजुर।
खास चाहिँ विशेष गरी उत्तराधुनिकतावादमा तपाईँले काम गरिराख्नु भएको छ, त्योसँग सम्बन्धित विषयवस्तुहरू अगाडि ल्याइराख्नु भएको छ।
हजुर।
यो साधारण जनमानसकै भाषामा बुझ्ने गरी पोस्ट मोडर्निजम, यो उत्तराधुनिकतावाद के रहेछ बताइदिनुहोस् न।
अब सजिलो भाषामा भन्नुपर्दा सुभाष भाइ, यो चाहिँ अहिलेको एउटा लिबरल डेमोक्रेसी र उदारवादी प्रजातन्त्र जो भन्छौँ त्यसको छाता शब्द पोस्ट मोडर्निजम। यसमा उदारवादी प्रजातन्त्र, उदारवादी समाज, प्रजातान्त्रिक समाजको निमित्त विभिन्न जातिका, विभिन्न वर्गका, धर्मका, लिङ्गका मानिसहरूको एउटा समान स्थान हुनुपर्ने र लेखकहरूले, स्रष्टाहरूले पनि यसलाई चाहिँ परम्पराले हेरेको समाजलाई नहेरेर नयाँ दृष्टिले हेर्नुपर्ने एउटा व्यापक विश्व व्यवस्था, विश्व दृष्टिकोण हो। अहिले जुन ग्लोबलाइजेसनले संसार एउटा व्यापक किसिमको उस्तै उस्तै संस्कृति फैलाएको छ, संस्कृति फैलिएको छ, त्यसका हामी पनि उपभोक्ता भएका छौँ। यो संस्कृतिले ल्याएको ठुलो परिवर्तन चाहिँ उन्मुक्तिको तर्फ, यसका कतिपय त्रुटि हुँदाहुँदै पनि यो अलिक उन्मुक्ति र चाहिँ अपरम्परित पहिलोभन्दा नौलो कुरामा जाने, नौलो समयमा जाने भएकोले गर्दा यसको स्थापना हुनु नै एउटा उदारवादी प्रजातन्त्र हुने हुनाले यसलाई सरल किसिमले लिबरल डेमोक्रेसीको एउटा नयाँ रूप भनिए तापनि यो चाहिँ पोस्ट मोडर्निजम छाता शब्द, उत्तराधुनिकता छाता शब्द लगाइएको छ। यसले धेरै कुरालाई चाहिँ समेट्दछ।
कतिपयले यसलाई मेन्टल इल्युजन, मानसिक भ्रम मात्रै भनिराखेका छन् नि।
हजुर। हजुर। यसमा सबैभन्दा ठुलो कुरो त के छ भने यसमा हरेक प्रकारको आलोचना समालोचनाहरू यसमा खुला छन्। कुनै कुराको यसले कसैको विचारको निषेध गर्दैन र एक थरी जसले पुरानो मार्क्सिजमलाई यथावत राख्नुपर्छ भनिरहेका छन् र नयाँ यो उदारवादलाई प्रवेश गर्नबाट वञ्चित गरिरहेका छन्, उहाँहरू यस्ता विद्वानहरूको निमित्त यसको चाहिँ अलि विरोध गर्नुहुन्छ। उहाँहरू विरोध गर्दा यसलाई मेन्टल इल्युजन वा यस्तै केही भनेर भन्ने शब्द प्रयोग गर्नुहुन्छ। यो चाहिँ एउटा प्रश्न छ।
जस्तो नेपाल वा यो साउथ एसिया भनौँ, यो सेक्टरमा चाहिँ अलिक अभावका कुरा बढी बिक्ने होइन, अलिकति तपाईँको गरिबीका कुरा बढी बिक्ने कारणले सायद यस्तो भएको हो कि?
हजुर। यो वास्तवमा किनभने पोलिटिक्सले पनि जुन कुरामा बढ्ता आफ्नो राजनीतिले जुन कुरामा बढ्ता आफ्नो मार्केट छ, जसले मान्छेको संवेदनालाई बढी तान्नु सक्छ तत्कालको लागि, भाइले भने त्यस्तै कुरा हो। तर मैले देखेँ यसपालि कृष्णप्रकाश श्रेष्ठले रुसबाट एउटा लामो रचना पठाउनु भयो, एकाडेमीमा छापियो, रुसको कलामा उत्तराधुनिकता के छ भन्ने विषयमा लामो आर्टिकल उहाँले लेखेर पठाउनु। जीवनभरि एउटा साम्यवादको सेवा गरेको विद्वानले उहाँका विद्वानहरूले जागेर लेखेको त्यस्तो चिज यहाँ पठाउनु भयो। यसपालि म चिनको यात्रामा गएँ र अरू साथीहरू पनि जानुभयो, त्यहाँ जाँदा उहाँहरूको शब्द पोस्ट मोडर्निजम छ। त्यसकारण यो एउटा शब्दको पनि लिबरल हुने, उदार हुने, उदारतातिर जाने, खुला समाजमा जाने कुरा चाहिँ अरू उपाय छैन। तर पहिलेको यथास्थितिलाई राख्नुपर्छ र यसले चाहिँ खालि एउटा मान्छेको भोक, जुन एउटा शारीरिक भोक छ त्यसलाई तृप्ति गर्नुपर्छ भन्ने जुन एउटा नारा छ, एउटा भनाइ छ, त्यसपट्टि जाँदा चाहिँ यो उत्तराधुनिकतालाई उहाँहरूले अलिकति अशोभनीय भनौँ कि एउटा काल, यो समयकालमा हाम्रो निम्ति ठिक छैन भन्ने उहाँहरूले तर्क दिएको छ। तर्क नै हो, तर सबै तर्कलाई स्वागत छ।
हाम्रो समयले चाहिँ उत्तराधुनिकतावाद मागेको छ कि छैन त उसो भए?
अत्यन्तै धेरै मागेको छ। मैले एसियाका प्राय सबै देशहरू हेरेँ, यहाँका खास गरी बौद्धिक विमर्शहरू हेरेँ र यहाँ साहित्य कलामा भएका आन्दोलनहरू, नयाँ फड्काहरू हेरेँ, खास गरी समाजका राजनीतिक फड्काहरू, यी सबै हिजोको जस्तो केही पनि छैन, बिल्कुल नयाँ। नारीहरू नयाँ किसिमले आउनु, अरू जाति जनजाति छेलिएका हेपिएका विभिन्न किसिमले आउनु, अरू नखुलिएका सङ्गठन विचारहरू आउनु। अब यसमा मार्क्सवाद वा पुरानो विचारले जम्मा दुईटा वर्ग मानिस विभाजित गरेर दुईटाको मात्रै कन्फ्लिक्ट, दुईटाको मात्रै द्वन्द्व, दुईटाको मात्रै सङ्घर्ष हुन्छ भनेकोमा अहिले अनेक वर्ग, अनेक चाहिँ समूहहरू उत्पन्न भएकोले गर्दा यो मल्टिपल रियालिटी, बहुल सत्य, एउटा मात्रै सत्य छैन, धेरै सत्य छन् है भन्ने कुराको लागि यसले समर्थन गर्छ। यो अब एउटा रूढ सिद्धान्तले हेर्दा यसको विरोध गरिए तापनि जीवनमा यथार्थतामा चाहिँ हामी उत्तर आधुनिकता टेकेर हिँडिरहेका छौँ। हाम्रो समाज भारतको, इभन चिनको, अरू यसपालि मैले 8-10 देशको ठुलो अन्तर्राष्ट्रिय सम्मेलन हेर्ने मौका पाएँ। त्यहाँ सबैले यो उदार समाजलाई पछ्याइराखेका छन्।
यो नेपालमा चाहिँ अलिकति केही लेखकहरूले मैले चाहिँ भनेको सुनिराखेको छु के भने एउटा यो उत्तर आधुनिकतावाद भनेको चाहिँ खासमा नेपाली समाज परिप्रेक्ष्य खासै काम लाग्दो कुरा होइन, यो एउटा हवादारी मात्रै हो भनेर टिप्पणी गरिराखेका छन्।
हजुर, ठिक छ, टिप्पणी त गर्नुपर्छ। टिप्पणी रोकियो, कसैको आलोचनाहरू रोकियो भने त त्यो त अधिनायकवाद भइहाल्यो, होइन? के कसो भयो? टिप्पणी त एकदम स्वागत छ, आलोचना स्वागत छ। यो खुला समाजमा सबै कुराको माने मानिसले विवेक गर्न पाउनुपर्छ, यसका विकृतिहरू पनि देखाउनुपर्छ। त्यस्तो देखाइदिने मान्छेहरू यहाँ हुनुहुन्छ र हामीले रोजेर यो आएको पनि छैन। यो परिस्थिति, विश्वको परिवर्तन हामीले रोजेर आएको पनि होइन, हामीले नरोजेर यो रोक्ने पनि होइन। त्यस कारणले विश्वको जुन गति छ त्यही गतिमा हामी छौँ। विश्वले जुन एउटा सबै संसारको सबै देशले एउटा खुला लिबरल डेमोक्रेसीको उपभोग गरेको छ, हामी पनि त्यही गर्दछौँ। तर लिबरल डेमोक्रेसी नआओस् अथवा नहोस्, यसको सट्टामा चाहिँ एउटा कठोर किसिमको एउटा डिक्टेटोरियल किसिमको रुल हुनुपर्छ, सर्वसत्तावाद हुनुपर्छ भन्ने पनि विद्वानहरू हुनुहुन्छ। यसले गर्दा मात्रै मानिसमा नियन्त्रण हुन्छ, मान्छेको स्वार्थ रोकिन्छ, छिटो विकास हुन्छ भन्ने हुनुहुन्छ। त उहाँहरूको लागि चाहिँ यो अलिकति विपरीत दिशाको कुरा भएको छ।
यहाँ चाहिँ कसरी पनि भयो जस्तो मलाई लाग्छ भने एउटा सर्टेन पोलिटिकल एलायन्सको पछि लाग्नेहरूले त्यो अनुसार टिप्पणी गरिदिने होइन, मार्क्सिस्टहरूलाई फलो गर्नेले यो उत्तराधिकारिताको विरोध गर्ने वा डेमोक्रेटिक लाइन्समा हिँड्नेहरूले यता मार्क्सिजमलाई विरोध गर्ने, यो खालको चाहिँ चल्दो रहेछ है साहित्यमा पनि।
हो, बिल्कुल हो, विरोध गर्ने यो साहित्यमा चल्छ, किनभने बहुल विचारलाई हामीले स्वागत गर्छौँ। एउटै विचार मात्रै ठिक छ भन्ने भए त डिक्टेटोरियल अधिनायकवाद ठिकै छ नि त। अधिनायकवादले हुँदैन। विभिन्न विचारहरू, विभिन्न रुचि लोक भन्छ, लोकको विभिन्न रुचिले लोक बन्छ। भाषा विभिन्न भने चाहिँ, साहित्य विभिन्न भने चाहिँ, जाति विभिन्न भने चाहिँ विचार पनि, बौद्धिकता पनि विभिन्न तहको हुनुपर्छ। त्यस बिचमा एउटा कोअर्डिनेसन हुनुपर्छ। त्यस कारणले यसमा कन्फ्लिक्ट, यसमा टेन्सन छ। मार्क्सिजममा चाहिँ दुईवटा कुराको मात्रै टेन्सन हुन्थ्यो भने यहाँ चाहिँ अनेक कुराको बिचमा एउटा अन्तर सङ्घर्ष र विचारहरूको लेनदेन हुन्छ। तर निषेध चाहिँ कसैको पनि गर्नु हुँदैन। मार्क्सवाद पनि हामीलाई चाहिन्छ, त्यो बात पनि चाहिन्छ, त्यो बात पनि चाहिन्छ। अहिले चाहिँ आएको लिबरल डेमोक्रेसी भएकोले गर्दा अहिले चाहिँ यो चाहिन्छ, यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यसरी बुझ्दा पनि भयो कि पेटको भोक मेटाउने नभएर यो मेन्टल भोक, मानसिक भोक मेटाउने शास्त्र चाहिँ रहेछ उत्तराधिकारितावाद।
प्लिज। अब लिबरल डेमोक्रेसीभित्र यो बौद्धिक तर्क, बौद्धिक विलास मात्रै नभएर मानिसको आइडेन्टिटी खोज्ने, परिचय खोज्नेहरू मान्छेहरू बाहिर आउने भए, भाषा खोज्नेहरू मान्छेहरू बाहिर आउने भए, अधिकार वञ्चित वर्गहरू, मार्जिनलहरू, छेकिएकाहरू बाहिर आउने भए, सबैको बौद्धिक क्षमता, बौद्धिक तर्क गर्ने बौद्धिक भोग त सबैसँग छैन र साना साना समूहले पनि आफ्नो अधिकारमा आउन सक्ने बाटो चाहिँ यसले दिन्छ होला। राज्यले त्यो सबैलाई किचेर पेलेर एकै खालको नगराओस् र प्लुरल रियालिटी, बहुल यथार्थतालाई यसले लियोस् भन्ने हिसाबले यो आएको छ।
ओके, यो उत्तराधुनिकताको सम्बन्ध कुरा त हामी यहाँ फेरि जोडौँला।
प्लिज।
मैले यतिखेर चाहिँ के जोड्न चाहेँ भने नेपाली साहित्य विश्व साहित्यको दाँजोमा पुग्न सकिराखेको छैन, होइन? वा भनौँ नेपाली साहित्यलाई विश्व साहित्यले बुझेन वा हामी त्यहाँ पुगेका छैनौँ, यस्ता खालका कुराहरू चाहिँ चलिरहेका छन्। साँच्चै तपाईँ त अब यो अङ्ग्रेजी साहित्यमा पनि विशेष गरी दखल राख्नुहुन्छ, त्यसकारण मैले सोध्न चाहेँ कि नेपाली साहित्यलाई विश्व साहित्यमा कसरी हामीले भनौँ न यो कसरी निर्धारण गर्ने, कहाँ छ, कस्तो छ अवस्था भनेर।
अब यो सुभाष भाइ अस्ति पनि अथवा भनौँ न विगत केही दशकदेखि नै चर्चा चलिरहेको विषय हो। अलि अस्ति 2-3 महिना अगाडि हाम्रो सुमार्गी भाइले गराउनु भयो कार्यक्रममा पनि म यस्तो विषयमा यहाँ बोल्न आएको थिएँ। नेपाली साहित्यको विश्वरूप के कसो छ भन्ने कुरामा प्रश्नहरू उठेका थिए र यसमा म देश देशको आवागमन र विश्व साहित्यको केही अध्ययन गरिरहेको अवस्थामा रहँदा मलाई के लाग्दछ भने अब अरू अरू विश्वका सम्पन्न साहित्यहरू चाहिँ धेरै अगाडि 800, 900, 1000 वर्षदेखिको निरन्तरता नै लिएर आएका छन्, जसको 600, 800 वर्ष अगाडि नै काव्य महाकाव्य लेखियो, उपन्यास लेखिए, ठुल्ठुला कृति लेखिए, नाटक लेखिए। त्यस्तो साहित्यको अगाडि हाम्रो चाहिँ भर्खर भानुभक्तले लेखेको रामायणलाई 200 वर्ष र एउटा आधुनिक युगको आरम्भ भन्दैछौँ। त्यस कारणले नेपाली साहित्य एक त धेरै कलिलो, धेरै कान्छो, धेरै भर्खरको छ। 2007 सालमा विश्वविद्यालय खोल्ने बेलामा हामीसँग कुनै कृति छैन भन्ने पीडाले गर्दा, त्यो जोसले गर्दा महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर बालकृष्ण शर्मादेखि लिएर अरू त्यस बेलाका विद्वानहरूको एक हुल लागेर अनुवाद परिषद खोले, भाषा अनुवाद परिषद खोले। नेपाली साहित्य नयाँ नयाँ कृति लेखौँ भने पश्चिमबाट नयाँ नयाँ सभ्यताको बिउहरू ल्याएर यहाँ रोपे, जस्तो चाहिँ नरेन्द्र मणि आदिले युरोपीय साहित्यको नमुना पहिलोपल्ट ल्याए। महाकाव्य कस्तो हुन्छ, समालोचना कस्तो हुन्छ, गीति कविता कस्तो हुन्छ, यो सबैको नमुना लिएर भर्खर ल्याएको 100 वर्षबाट भएको छैन। त्यस कारणले हाम्रो भर्खरको नयाँ बियाडो एकदम होचो बिरुवा भर्खरै फल्न फुल्न थालेको छैन जस्तो लाग्छ। तर हामीलाई के तिर्खा छ भने अरू उठेका ठाउँमा, अरू हिँडेका ठाउँमा, अरूले नोबल पुरस्कार पाएका ठाउँमा, अरूको विश्व साहित्य पढिएको ठाउँमा हामी पनि पढ्न पाए हुन्थ्यो भन्ने हामीमा एउटा आइडेन्टिटी, एउटा पहिचानको एउटा चाहना हामी उठ्नु स्वाभाविकै हो। र यसमा चाहिँ मलाई के लाग्दछ भने अब 1958मा आजभन्दा 60 वर्ष अगाडि रुसको तास्कन्दमा गएर महाकविले एउटा भाषण दिनुभएछ। त्यो तास्कन्दको भाषणमा महाकविले भन्नुभएको छ, हाम्रो चाहिँ विश्व साहित्यसँग सम्पर्कको अभावले, नेपाली साहित्यमा अनुवादको अभावले र नयाँ नयाँ कुरासँगको सम्पर्कको अभावले नेपाली साहित्य देखिएको छैन कतै, अनुवाद गर्ने मेरो इच्छा छ भन्नुभयो। आएर 6 महिना उहाँको देहान्त भयो। उहाँले केही कृति अनुवाद पनि गर्नुभयो, विश्व साहित्यको केही कृति हाम्रोमा ल्याउनु भयो, शाकुन्तल नै अब अनुवाद गर्नुभयो। तर के भने त्यहाँदेखि यता यो अनुवाद गर्ने र विश्वसँग जोड्ने जोडाउने जुन उत्साह हो त्यो अलिकति त्यत्रो सोच्ने साहित्यकार हाम्रोमा भएनन् भन्नु पर्यो। र अहिले आएर चाहिँ नेपाल एकाडेमीदेखि लिएर विश्वविद्यालयदेखि लिएर अरू हाम्रो वातावरण, अरू बौद्धिक विद्वानहरू पनि अनुवादपट्टि अलिकति कसिएर लागेका त छौँ, लाग्दै हुनुहुन्छ। तर अनुवाद पनि स्तरीय अनुवाद हुनु पर्यो, या राम्रो चिज छान्नु पर्यो। जस्तो हेर्न सुभाष भाइ, आज चाहिँ डायमन्ड शमशेरले लेख्नु भएको जुन सेतो बाघ छ उपन्यास, त्यो उपन्यासको पहिला चाहिँ नै अनुवाद गर्नुभयो हाम्रो ग्रेटा राणाले अङ्ग्रेजीमा। अङ्ग्रेजीको अनुवाद फेरि फ्रेन्चमा गयो, फ्रेन्चको अनुवाद फेरि जर्मनमा गयो, अब त्यही अङ्ग्रेजी अनुवाद कोरियनबाट पनि आयो र विश्व साहित्य कुना कुनामा नेपालीको एउटा सानो नमुना त्यसले पुर्यायो। आज डायमन्ड शमशेरको चौथो वा वार्षिक दिवसमा तिनी ग्रेटा राणालाई हामीले पुरस्कार गर्दैछौँ, सम्मान गर्दैछौँ। यस्तो दिन पनि हो। त्यसले गर्दा राम्रो कृतिको अनुवाद भएपछि अलिकति हाम्रो अरूसँग पनि आवाज पुग्थ्यो, अहिले हाम्रो त्यति आवाज पुग्न सकेको छैन, त्यस्तो लाग्छ।
यतिखेर भट्टराईज्यूले के भन्नुभयो भने मुख्य रूपमा हाम्रो अनुवाद, हाम्रो साहित्य बाहिर गएन, बाहिरको साहित्य हाम्रोमा आयो, आयातित भयो, तर हामीले बाहिर निर्यात गर्न सकेनौँ।
हो।
हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ छौँ। यतिखेर फर्स्ट ब्रेकको समय भएको छ, यो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली, विशेष गरी साहित्यिक सर्जकहरूसँग भलाकुसारी गरिने कार्यक्रम। आज म छु डाक्टर गोविन्दराज भट्टराईसँग उपस्थित छु। उहाँका उपन्यास सङ्ग्रहहरू पनि बजारमा आएका छन्, सुकरातको पाइला, त्यस्तै एउटा डायरी, सुकरातको डायरी, यहाँको किताब पनि प्रकाशित भएको छ।
हजुर, सुकरातको डायरी। हजुर
विशेष गरी सुकरातसँगै सम्बद्ध भएर दुईटा कृति ल्याउनु भएछ।
हजुर।
तपाईँको सुकरात मोह चाहिँ किन?
अब यो चाहिँ अलिकति सिम्बोलिक, अलिकति प्रतीकात्मक छ भाइ। सुकरातको पाइला मैले पहिला लेखेँ, 62 सालमा आयो। यो चाहिँ हाम्रो 10 वर्षको जुन द्वन्द्वकाल हो, त्यस बेलामा शैक्षिक स्थिति कस्तो भयो।
यस।
म विश्वविद्यालयमा उच्च पदमा काम गरेर पनि बसेँ, डिन कार्यालयमा विभागीय प्रमुख इत्यादि भएर गरेँ। त्यस बेला आएको शैक्षिक एउटा अप्ठ्यारोपना र एउटा चाहिँ अराजकता पनि हामीले भोग्यौँ। र कति देशका युवाहरू काठमाडौँ गएर चाहिँ विदेश भाग्ने कि माओवादीमा लाग्ने कि सरकारतिर लाग्ने कि कुन पार्टीमा जाने कि, यस्तो द्वन्द्वको स्थिति पनि दशौँ वर्ष आयो। त्यसकारण त्यो बेलाको स्थितिलाई मैले देखेँ, नजिकबाट देखे अनुसारको सुकरातको पाइला हो। र यसमा चाहिँ के छ भने सुकरातले प्राचीन ग्रिसमा स्वतन्त्रताको लागि बोल्न खोज्दा र उनले चाहिँ एउटा सत्यलाई माने एउटा स्वीकार नगर्दा, सरकारले राखेकोलाई स्वीकार नगर्दा विषपान गर्नुपर्ने स्थिति आएको थियो।
यस, हो।
त्यसै गरी नेपालमा पनि अब बौद्धिकहरूले चाहिँ विषपान गर्ने स्थिति आयो भन्ने किसिमको सङ्केत मैले प्रत्यक्ष रूपमा गरेर सुकरातको पाइला लेखेको हुँ। त्यसको केही सफलता पनि भयो, त्यो अर्कै कुरा हो। र त्यसमा देशको एउटा अन्यलको स्थिति छ। अनि पछि आएर सुकरातको डायरी चाहिँ र डायरीको रूपमा तिनी सुकरात पात्रलाई लिएर तर फेरि अरू नयाँ पात्र पनि जोडेर र खास गरी उपन्यास लेखनमा विश्व साहित्य कहाँ छ, कति प्रकारका उपन्यास लेखिएका छन्, उपन्यास लेख्दा चाहिने इन्ग्रेडिएन्ट मसलाहरू के के हुन्, हामीले नेपाली उपन्यास कसरी लेखौँ भने जस्तो किसिमको यो उपन्यासका बारेमा लेखिएको उपन्यास सुकरातको डायरी हो।
डायरी हो।
त्योभन्दा अगाडि मैले लेखेका मुगलान र मणिपुरको चिठ्ठी त्यो चाहिँ धेरै पुराना, लगभग 40 वर्ष अगाडिको उपन्यास हो।
तपाईँले भनिहाल्नुभयो नेपालमा 10 वर्षे 12 वर्षे द्वन्द्व भयो, त्यसको रिफ्लेक्सन चाहिँ सुकरातको पाइलामा आयो।
हो, मलाई लागेको।
कतिपयले कसरी पनि टिप्पणी गरिराखेका छन् भने जसरी यो द्वन्द्व यति लामो समय नेपालमा गयो, यो द्वन्द्वको रिफ्लेक्सन चाहिँ साहित्यमा उस्तो साह्रो राम्रोसँग आउन सकेन, होइन?
हजुर, सही सही,
यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
एकदम सही कुरा यो। के छ भने अब यो युद्ध मात्रै भएको भए अर्को कुरा थियो, तर यो द्वन्द्व युक्त थियो कि यता लाग्नु पर्यो मानिसलाई कि यता लाग्नु पर्यो मानिसलाई। एउटा बौद्धिकहरू एकदम स्वतन्त्र भएर कोही कोही निर्भीक भएर जिउ फारेर लाग्यो अलग कुरा हो, तर यता पनि उता पनि नभइकन एउटा निष्पक्षको स्थितिमा मान्छे बस्न धेरै गाह्रो भयो। त्यस बेला लेख्नु मान्छेलाई धेरै कठिनाइ कुरा थियो। त्यस कारणले गर्दा मनमा लागेका कुराहरू पनि निर्भीकतापूर्वक मान्छेले लेख्न नसकेर पनि यो ढिलो भएको छ। अलिअलि त आउँदैछ, तर उस बेलै धेरै लेखेको भए राम्रो हुन्थ्यो कि अब हिजो आज भर्खर भर्खर आउँदैछ। हाम्रो एकजना रविन्द्र श्रेष्ठ भन्ने मन्त्रीले पनि भर्खरै त्यस बेलाको चिजहरू उदास शनिबार भनेर भर्खर निकाल्नु भएको छ। त्यस्तै त्यस्तै अरू पनि आउँदैछन्, तर उस बेला भन्न नसकेका गर्न नसकेका कुराहरू आतङ्कले, भयले, सरकारको भयले, द्वन्द्व माओवादको भयले उकेल्न नसकेका कुराहरू चाहिँ अलिक पछि आउँदैछन्, तर कति बिर्सिए, कति हराए, कति भर्खर आउँदैछन्।
यो यस्तो पनि भइदियो कि न भन्दाखेरि इन्टेलेक्चुअलहरूको आन्दोलन भन्दा पनि यो चाहिँ अलि ग्रास रुटका जनताहरूको आन्दोलन भइदिएर हो कि इन्टेलेक्चुअलहरूले त्यसलाई क्यास नगरेको वा के हो?
त्यो पनि एउटा पक्ष नै होला कि धेरै निर्भीक भएर इन्टेलेक्चुअलहरू निस्कन लाग्न सकेनन्। लागेका मान्छेहरू कि चाहिँ एकदम एक पक्ष यता भएर लाग्नु पर्यो कि उता भएर लाग्नु पर्यो, त्यो बिचमा भएर हुने मान्छे उभिन सकेन, मलाई त्यस्तो लाग्छ। तर अहिले आइराखेका छन्।
हामीले यो कुरा त गरि नै हाल्यौँ।
हजुर हजुर
पछिल्लो समय जुन देशमा राजनीतिक परिवर्तन भयो भनियो, अब यो राजनीतिक परिवर्तन त भयो, यसले सामाजिक परिवर्तन कति ल्यायो ल्याएन त्यो दोस्रो पाटो छ, होइन?
हो।
त्यसको साहित्यमा चाहिँ परावर्तन कस्तो छ?
अब यसको एउटा चाहिँ कुरा के देखिएको छ भनेदेखि धेरै राम्रो, धेरै पोजिटिभ छ। किनभने नेपालमा धेरै अगाडिदेखि लेख्ने वर्ग एउटा निश्चित थियो, पढ्ने वर्ग पनि निश्चित थियो। अहिले शिक्षा पनि राम्ररी 20-30 वर्षमा शिक्षा पनि प्रचार भइसकेपछि र यो मान्छेको आफ्नो पहिचानको आवाज, जातिको आवाज, धर्मको आवाज अथवा युवाको आवाज, युवतीको आवाज, गाउँको आवाज, यो चाहिँ कवितामा वा कथामा वा गजलमा वा साहित्यमा शक्ति छ भन्ने कुरो मान्छेले अहिले बुझे र यस्तो एफएमहरू, पेपरहरू, यो मिडिया पनि प्रशस्त भयो। त्यस कारणले अब चाहिँ आएर यसको रिफ्लेक्सन कस्तो छ भने साहित्यको ज्यादै नै एकदम उर्वर काल जस्तो अहिले आएको छ। अहिले लेख्ने वर्ग यो ऊ भन्ने छैन। म काठमाडौँ बसेर यसो अन्त देश पनि डुलेर म हेर्छु कि विभिन्न जातिको विभिन्न वर्गको मान्छेहरू रातो दिन एउटा एउटा सिर्जना लिएर अगाडि बढेका छन्। त्यो स्तर भन्ने कुरो अलग्गै हो, तर अब सबैजनाले नेपाली साहित्यलाई स्वीकार गरेर, अपनाएर, सिकेर, शिक्षित भएर यसमा कथा, कविता, अरू अरू अधिकारका कुरा, कला गर्न थालेका छन्। परिपक्व हुन चाहिँ टाइम लाग्छ होला, तर नेपालमा एक किसिमको पुनर्जागरण काल आएको छ सिर्जना, मलाई यस्तो लाग्छ।
फेरि यस्तो पनि भन्ने गरिन्छ, यसरी आउँदै गर्दाखेरि अलिक एक्सट्रिमिस्टहरूले चाहिँ साहित्यमा हाबी हुने मौका पाए होइन, थिचिएका दलिएका भन्ने र उहाँहरूको पहिला साहित्य सिर्जना भएन उहाँहरूको बारेमा, अहिले चाहिँ उहाँहरू आउन त आउनुभयो तर उहाँहरूले फेरि हाबी हुने भनौँ त्यो एक्सट्रिमिस्ट त्यो कुरालाई मात्रै समात्नेहरू चाहिँ अगाडि बढ्ने मौका पाए भनेर त पनि त भनिन्छ नि।
हो। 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 त्यस्तालाई चाहिँ हामीले, किनभने हरेक कुराले समयले सन्तुलन सबै कुराको मिलाइहाल्छ। साहित्य आखिर कलाले मात्रै हुन्छ, कलाले जितेको मात्रै साहित्य हुन्छ, अरू नारा त बाँच्दैन। यो पनि उहाँहरूले बुझिहाल्नुहुन्छ। त्यस कारणले हामीले बुझाउनुपर्छ, भन्नुपर्छ। साहित्य बुझेका हामीहरूले एउटा सन्तुलित किसिमको, अरूलाई पीडा दर्द नदिने, अरूलाई अपमान अपहेलना नगर्ने राम्रो कि सन्तुलित साहित्य ल्याउनुपर्छ। शब्दमा, विचारमा, भावनामा आलोचना गरे पनि एउटा कटु नगरिकन एउटा सन्तुलित हुनुपर्छ भनेर हामीले बुझाउँदै जानुपर्छ। त्यस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो स्थिति छ, तर बुझाउनुपर्छ।
साहित्यमा एक्सट्रिमिस्टहरू अलिक अतिवादहरूको हाबी भयो भन्ने सन्दर्भमा उहाँले के भन्नुभयो भने त्यो समयले नियन्त्रण गर्दै जान्छ।
हो।
आदरणीय दर्शकवृन्द, हामी छौँ टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुशैलीका साथ। यो हप्ता म छु आदरणीय गोविन्दराज भट्टराईज्यूसँग। उहाँ विशेषतः दर्शन सम्बद्ध साहित्यलाई अगाडि बढाइराख्नु भएको छ र उत्तराधुनिकतावादमाथि निकै ठुलो काम गर्नुभएको छ। उहाँका त्यस सम्बन्धी पुस्तकहरू पनि प्रकाशित छन्। हेटौँडामा हुनुहुन्थ्यो, त्यही सन्दर्भमा मैले उहाँलाई यो कार्यक्रममा उपस्थित गराएँ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। दोस्रो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। म छु गोविन्दराज भट्टराईसँग, लेखक हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी गरिराखेको छु। हेटौँडा उपस्थित हुनुहुन्छ।
हजुर।
हेटौँडाको एउटा साहित्यिक सन्दर्भमा यहाँ आइपुग्नु भयो।
हजुर।
विशेष के थियो हेटौँडामा यहाँ आउनुभयो?
सुभाष भाइ अवगत त भएकै होला, तथापि म अलिकति थोरै बयान गर्छु कि यो साल भाद्रसम्म, गत भाद्रदेखि यो भाद्रसम्म विश्वेश्वर प्रसाद कोइरालाको शतवार्षिकी शताब्दी, जन्म शताब्दी परेको छ। त्यसमा नेपाली लेखक सङ्घले विशेष गरी बीपी कोइरालाको साहित्य पक्षलाई उजागर गर्ने अथवा ठाउँ ठाउँमा गएर सम्मेलन गर्ने, गोष्ठी गर्ने र उहाँको साहित्यिक योगदानको पुनर्मूल्याङ्कन गर्ने अभिभावना लिएको छ। यस अन्तर्गत म चाहिँ नेपाली लेखक सङ्घको उपाध्यक्ष र यो विश्वेश्वर प्रसाद कोइराला शतवार्षिकी कार्यक्रमको संयोजक पनि भएको नाताले गर्दा आज हाम्रो 9 जनाको टोली यहाँ हेटौँडा आएको छ। हेटौँडाको मातृभूमि परिवार एवं यहाँको बीपी चिन्तन प्रतिष्ठान नामको एउटा संस्था, दुईवटा संस्थाको संयुक्त आयोजनामा काठमाडौँबाट आएका र यहाँका चितवनका विद्वान विदुषीहरू भेला भएर 3-4वटा कार्यपत्र प्रस्तुत गर्ने र बीपीको साहित्यिक योगदानमाथि छलफल गर्ने र अन्त्यमा एउटा सानो कवि गोष्ठी गर्ने यस्तो लक्ष्य राखेर हिँडेका थियौँ। र यो हाम्रो हिँडाइ गत वर्ष भाद्रबाट सुरु भएको हो।
हजुर,
अहिले ठाउँमा देशभरिको 13वटा ठाउँमा हाम्रो टोली यसै गरी हिँड्यो र पूर्व पान्थरदेखि लिएर पश्चिम महाकालीसम्म आइपुग्यौँ, धन कैलालीसम्म आइपुग्यौँ। अब महाकाली, पाल्पा, अरू केही जिल्ला बाँकी छन्, हामी जान्छौँ र त्यस अन्तर्गतको एउटा यात्राक्रममा आज हामी यहाँ आइपुगेका छौँ।
मैले बीपीसँग जोडेर केही प्रश्न राख्न चाहेँ।
प्लिज प्लिज।
बीपी एउटा पोलिटिकल फिगर पनि हो होइन, त्यस्तै साहित्यिक फिगर पनि हो।
हजुर हजुर हजुर
बीपीको पोलिटिकल एक्टिभिटी चाहिँ साहित्यमा त्यति रिफ्लेक्टेड भएर आइराखेको हामी पाउँदैनौँ।
हजुर।
तर यहाँनिर एउटा अलिक अचम्म लाग्दो पक्ष पनि के लाग्छ भने बीपीलाई लेखक सङ्घले मात्रै सम्झिएर अगाडि बढाउनु पर्ने त्यस्तो केही छ र? जस्तो हामीमा यो सोचाइको घेरा साँगुरो भएको कि वा बीपीलाई बुझ्न नसकेको कि के होला?
अब यो चाहिँ कस्तो छ भने हामीले राजनीतिक पक्ष लिएका छैनौँ। नेपाली काङ्ग्रेसले वा डेमोक्रेट्सले वा सोसलिस्टले अरू कसैले बीपीको राजनीतिक पक्ष बुझुन्, नेपालका इतिहासकारले हामीले त्यो उता छोडेका छौँ। हामी साहित्य मात्रै भएकोले गर्दा राजनीतिमा नजाउँ भनिकन हामीले बीपीको साहित्यिक पाटो मात्रै लियौँ। र यो स्वयं बीपी कोइरालाले स्थापना गरेको, नेपालको पहिलो 2008 सालमा स्थापना गरेको, बीपी कोइराला पनि सदस्य रहेको नेपाली लेखक सङ्घ हो। र यसले चाहिँ स्वतन्त्रता र लेखन स्वतन्त्रता र प्रजातन्त्रको विषय भन्ने चाहिँ एउटा एजेन्डा सुरुमै बनाएको थियो। र आज पनि यो देशमा लेखन स्वतन्त्रता र प्रजातन्त्रको र भोलि पनि उत्तिकै महत्त्व हुनेछ भनेर लेखक सङ्घले अघिदेखि 8 सालदेखिको लेखक सङ्घले यो चाहिँ एउटा सानो बत्ती बालिरहेको छ। बिचमा पञ्चायतकालभरि यो सुसुप्त रह्यो, भूमिगत रह्यो, यसले काम गर्नु सकेन। त्यसपछि पुनर्स्थापना भयो। योभन्दा अगाडि डाक्टर तुलसी प्रसाद भट्टराई यसको नयाँ अध्यक्ष हुनुभयो र अहिले डाक्टर विष्णुदेव घिमिरे हुनुहुन्छ। र यसले चाहिँ एउटा लेखन स्वतन्त्रताको पक्षमा सबैभन्दा हामीलाई लाग्छ अलिकति प्रष्ट रूपले कुराहरू अगाडि बढाउने संस्था भएकोले गर्दा अरू जसले बुझ्छन् बीपीलाई उनीहरूले बुझ्दै गरून्, तर हाम्रो चाहिँ कर्तव्य हुन आउँछ स्वयं बीपीले खोलेको संस्था भनेर हामी त्यसमा लागेका छौँ।
त्यो कुरा त रह्यो नै। मैले भन्न खोजिराखेको चाहिँ अलिक डेमोक्रेटिक एलायन्सलाई सपोर्ट गर्ने लेखकहरू मात्रै चाहिँ बीपीलाई च्यापेर अगाडि बढ्नुपर्ने त पक्कै होइन होला, किनकि बीपी त एउटा पोलिटिकल मात्रै नभएर लिटरेरी फिगर पनि, एउटा हाइट भएको लिटरेरी फिगर हुन् नि त नेपाली साहित्यमा।
असाध्यै असाध्यै। यसमा चाहिँ कस्तो भयो भने यहाँले अघि अलायन्स भनिहाल्नुभयो, अब यो लेखक सङ्घमा पनि एक किसिमको साथी हुँदा हामी सबैलाई स्वागत छ, तर लेफ्टिस्ट वा अरू किसिमको एउटा आफ्नो एफिलिएसन भएका साथीहरूलाई आउनुहोस्, यहाँ मेम्बरसिप लिनुहोस्, यहाँ बोल्नुहोस् भन्दा उहाँहरूलाई हुने जुन हेजिटेसन हुन्छ त्यसको पनि हामीले फेरि स्वतन्त्रता दिनु पर्यो उहाँहरूलाई, होइन? आउनु जानु बस्नु बोल्नु छँदैछ। जस्तो हाम्रो मोहन दुवाल हुनुहुन्छ एउटा पुरानो विद्वान मार्क्सवादी, उहाँ आएर अस्ति चाहिँ उपाध्यक्ष हुनुभयो हाम्रो सभामा। त्यस्तै अन्यत्र पनि हामीले गएका ठाउँमा भेटेका सबै विद्वान विदुषीलाई सबै पार्टीकाहरूलाई त्यहाँ राख्छौँ, उहाँहरू सम्मान गर्छौँ। तर यसको मेम्बरसिप लिएर तपाईँ आउनुहोस् भन्दा मान्छेको आफ्नो कन्भिक्सन हुँदो रहेछ, होइन?
यस।
त्यसमा चाहिँ हामीले कम्पेल गर्नु हुँदैन। तर मार्क्सवादी चिन्तक लेखकहरूले बीपीमाथि थुप्रै लेख लेखेर अहिले निस्केका 15वटा चाहिँ यसपालि बीपी विषयका निस्किए, त्यसमा झन्डै 20% जति चाहिँ अन्य विचारहरूका डेमोक्रेटिक बाहेक अरू सोसाइटीका विद्वानहरूले पनि आउनुभएको लेख्नु भएको छ। बीपीलाई कसैले बारबार गरेको चाहिँ छैन।
यो सन्दर्भ यहीँ राखेर अर्को एउटा पक्षमा म प्रवेश गर्न चाहन्छु।
हजुर हजुर, प्लिज।
तपाईँ भूमिकाकारका रूपमा पनि बढी चर्चित हुनुहुन्छ। यहाँले भूमिका लेखेका पुस्तकहरूले विशेष पुरस्कारहरू पनि प्राप्त गरिरहेका छन् नेपाली साहित्यमा, होइन?
हजुर, सम्यकै हो।
यो एउटा संयोग पनि मान्नुपर्छ, संयोग पनि मान्नुपर्छ। प्लस अर्को कुरा चाहिँ के रह्यो भने एकजना लेखक कवि मनु मन्जिलले के भनिदिए भने नेपाली लेखकहरूको चाहिँ यो मेरुदण्ड छैन, होइन? र भूमिकाकारले चाहिँ बाँसको मेरुदण्ड लगाइदिएका छन्। साँच्चै हो यो आरोपलाई मान्नुहुन्छ?
त्यो आरोप उहाँहरूकै कुरा हो, होइन? म उहाँहरूले पनि आफ्नो विवेकले बोल्नुहोला, म आफ्नो विवेकले के भन्छु भने यो मैले चाहेको र खोजेको कुरा चाहिँ होइन भाइ। दिनैपछि म सुत्ने बेला प्रार्थना गर्दछु भोलिदेखि भूमि आओस् मेरोमा, होइन? अहिले नयाँ वर्षमा धुप लगाएँ, भूमिका समालोचना समीक्षा म गर्न नपाऊँ प्रभु भनेर धुप लगाएँ, तर मानिसहरूको आवागमन भइरहेको छ। यसमा के पनि छ भने म अङ्ग्रेजी साहित्यको विद्यार्थी भएकोले गर्दा विश्व साहित्यका केही नयाँ तरङ्ग, नयाँ समयले ल्याएका कुराहरू के के छन्, आवाज के छन्, त्यो म केही बुझ्ने भएकोले गर्दा सायद नेपाली साहित्यका स्रष्टा, नयाँ समयका स्रष्टाले यो मेरो कृतिमा केही नयाँ कुरा छ कि भन्ने चाहना राख्दछन्। त्यस कारणले पनि मेरो समक्ष आएको होला। र यो प्रेमलाई मैले व्यावसायिक पनि बनाउन सकेको छैन, खालि प्रेमको भरमा सकिनँ भन्दै भन्दै घस्रिँदै गरेको मात्रै हुँ। तर संयोगले गर्दा मेरा भूमिकाले मलाई लाग्छ एकजना लेखेका भूमिकामध्ये सबभन्दा बढी पुरस्कार पाउने चाहिँ मेरै भूमिका हुन् जस्तो लाग्छ मलाई। यो संयोग हो।
यो भूमिकासँग सम्बद्ध रहेर हाम्रो नेपाली साहित्यको इतिहास पनि अलिकति त्यस्तै खालको छ, होइन?
हजुर
पारिजातको किताबमाथि शङ्कर लामिछानेले जुन भूमिका लेखे त्यो पनि निकै चर्चित रह्यो।
हजुर
जगदीश घिमिरेको किताबमाथि यहाँले लेख्नुभएको भूमिका पनि सम्भवतः धेरै चर्चित छ, होइन?
हजुर
पछिल्लो समय यहाँ भूमिकाकारका रूपमा बढी चर्चित पनि भइराख्नु भएको छ। तर त्यस्तो हुँदा हुँदै मैले यहाँ अघि पनि भने लेखकको स्ट्यान्डर्ड जे बनिसकेको छैन, भूमिकाकारले चाहिँ त्यो स्ट्यान्डर्ड बनिसक्यो भनेर भनिदिनाले कतै कहीँ कतै नेपाली साहित्यमाथि अन्याय त भएको छैन?
हजुर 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 हजुर। अब यस्तो छ, यो कुनै ठुलो अन्तर्राष्ट्रिय स्तरसँग वा अलिकति विश्व स्तरसँग जोडेर जुधाएर तिमी यस बराबरका भयो भनिदिने कुरा आउँदैन। त्यसो गर्ने विवेक पनि आउँदैन हामीसँग, त्यस्तो आँट पनि आउँदैन। तर के भने अलि राम्रो चिज छ यो, केही नवीनता छ यसमा, यसमा समयको शक्ति यो छ। अब उहाँहरूलाई आफैले लेखकलाई कति कुरा थाहा हुँदैन, कहिले अलिकति निम्न कोटिको चिजलाई पनि धेरै राम्रो गरेँ भनेर भ्रममा हिँड्नुहुन्छ, कहिले धेरै राम्रो चिज बाहिर देखाउन अप्ठ्यारोले गर्दा लुकाएर अथवा लुकेर हिँड्नुहुन्छ। झमक घिमिरेकै हेर्नुहोस् न एउटा, होइन? त्यस कारणले गर्दा मलाई लाग्छ म चाहिँ त्यो निन्दा प्रशंसाभन्दा पर बसेर त्यो एउटा अङ्ग्रेजी साहित्यको मान्छे हुँ, त्यो भूमिका म त्यसरी लेख्ने गर्छु। र म चाहिँ उचालेर अथवा भनौँ न यो चाहिँ यो स्तरमा पुग्यो भनेर नेपाली साहित्यलाई स्वयं उठाउने म गर्दिनँ। एउटा कुरा चाहिँ के भन्छु भने अघिल्लो दशकमा अथवा 15 वर्ष अगाडि भएको समाज अहिले छैन। संसारको अनेक जस्तो 62वटा देशमा नेपाली जाति पुगेको छ, हिजो पनि हिसाब गऱ्यौँ, अनेक विभिन्न डायस्पोराबाट पनि दिनदिनै किताबहरू लेखिएका छन्।
यस।
तिनीहरूले त्यहीँको जलवायु लेखेर ल्याउँछन्। यहाँ नेपालमा पनि लेख्ने जातिहरू सबै जात जातिहरूले साहित्य लेख्न थाले, नारीले पुरुषले अरू सबै लेख्न थाले, अपाङ्गले सबैले लेख्न थाले। त्यसकारण लेख्ने वर्ग भिन्न छ र लेख्ने यथार्थता र यो फ्रिडम पनि भिन्न छ। नेपाली साहित्यको चाहिँ अहिले 18 भोल्युमको हामी किताब एउटा सङ्ग्रह निकाल्नलाई जगदम्बा उसले तयारी गर्दैछ। डाक्टर माधव पोखरेलले त्यसको अध्यक्षता लिनुभएको छ। 18 भोल्युममा नेपाली साहित्यको इतिहास लेख्ने तयारी गर्दा के आएको छ भने एउटा भोल्युम चाहिँ वर्तमान नेपाली साहित्यको आएको छ।
यस।
यसले संसारको विभिन्न देशको बर्मादेखि लिएर रुसदेखि लिएर यता बिचको युरोपदेखि लिएर अनि अफ्रिका सबै देश समेट्दा 18 जनाको चाहिँ त्यहाँ पनि 17-18 जना त्यहाँका पनि लेखकहरू हामीले समेटेका छौँ। मैले लेखक होइन कि त्यहाँको क्रिटिक समेटेका छौँ। यस कारणले गर्दा यो व्यापकताले गर्दाखेरि चाहिँ नेपाली साहित्य अलि उठेको, अलि भिन्न भएको, अलि हामी तरङ्गित हुने बेला चाहिँ आएको छ। म मेरो भूमिका त्यो कुरा सङ्केत गर्छु।
यहाँको एउटा किताबमाथिकै भूमिका,
हजुर
कुमार नगरकोटीको मोक्षान्त काठमाडौँ फिभर माथिको भूमिका,
हजुर हजुर,
त्यो पनि एक खालको वन्डरफुल भूमिका नै छ।
वन्डरफुल छ त्यो।
त्यहाँनिर लेखिएको एउटा सन्दर्भमाथि चाहिँ धेरैजनाले मैले टिका टिप्पणी गरेको सुनेर यहाँसँग क्वेसन राख्न चाहेँ।
हजुर हजुर।
भूमिका लेख्दाखेरि तपाईँले रिफरेन्स पनि दिनुभएको छ होइन, यो उहाँको रचना बुझ्नको लागि चाहिँ यो रिफरेन्स फलो गर्नुहोला भनेर। त्यसरी रिफरेन्स नै भूमिकामा दिइराख्नु चाहिँ कति उचित अनुचित भन्ने कुरा चाहिँ धेरैले टिप्पणी गरिराख्नु भएको छ। यहाँले चाहिँ कुन सन्दर्भमा त्यो दिनुभयो?
यो चाहिँ मलाई धेरै हाइली इन्टेलेक्चुअल कुरा लाग्यो। उनले एउटा अहिलेको बडो बौद्धिक प्रखरता भएको मान्छे र इन्टेलेक्चुअली एउटा च्यालेन्जिङ मान्छे, त्यस्तो स्रष्टा मलाई लाग्यो। र उहाँको लेभललाई बुझ्न कि इन्द्रबहादुर राई समक्ष पुग्नु पर्थ्यो होला कि सकि नसकी म उहाँको अनुयायी म समक्ष आउनु हो। त्यही भएर यी कुरा पढ्दा यो उचाइमा यिनी पुगेका छन् है भन्नका लागि मैले त्यो सङ्केत गरेको हुँ। मैले त्यो भूमिकालाई सबैलाई भेटाएको पनि थिएन, चिनिया पनि थिएन, अर्कै मान्छेले ल्याए, अर्कै प्रकाशकबाट आयो। तर म त्यस्तो प्रभावित भएर मैले त्यो लेखेँ। त्यो बौद्धिक लेभल जनाउनका लागि त्यो उचाइ देखाउन मैले रेफरेन्स दिएको हुँ।
ओके, अब यो भूमिका सन्दर्भिक कुरा यहीँ रहोस्, फेरि अर्को सन्दर्भमा प्रवेश गर्न चाहेँ।
हजुर
अब म अलिकति मकवानपुरको सेरोफेरोमा आउँछु।
प्लिज।
यहाँ काठमाडौँमा हुनुहुन्छ, मकवानपुरको साहित्यलाई पनि थोर बहुत यहाँ आइराख्नु पनि भएको छ, त्यस कारणले यहाँको साहित्यलाई पनि थोर बहुत अध्ययन गर्नुभएको छ।
हजुर,
यसो सिनारियो हेर्दा मकवानपुरको साहित्य चाहिँ कस्तो अनुभूत गर्नुहुन्छ?
त्यो चाहिँ धेरै गहिरिन त म सकेको छुइनँ, परन्तु यहाँको अक्षरबाट भयो, यहाँको मातृभूमि भयो, यिनीहरूबाट पनि मलाई सङ्केत हुन्छ। र यहाँका दोस्रो कुरा यहाँ बेला बेला भइरहने सम्मेलनहरूबाट पनि हुन्छ। र खास गरी कवितालाई मकवानपुरले अलिकति अगाडि बढाएको छ जस्तो म यहाँ बुझ्दछु। विभिन्न धारको कविहरू स्रष्टाहरू भए तापनि यहाँ अगाडि लागिरहेको गरिरहेको मलाई अनुभव भएको छ। तर धेरै गहिरिएर यहाँका स्रष्टाहरूमाथि मैले अध्ययन गरेर कुनै पेपर प्रतिवेदन लेखेको चाहिँ मसँग छैन।
ओके, यहाँ आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो र हामीलाई यसरी समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद छ सुभाष भाइ, धेरै धन्यवाद छ सबै यहाँलाई धन्यवाद छ।
ओके, आदरणीय दर्शकवृन्द, तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ यतिन्जेल हुनुहुन्थ्यो। मसँग हुनुहुन्थ्यो डाक्टर गोविन्दराज भट्टराई। आजको कार्यक्रमको म अन्तिम कडीमा आइसकेको छु। यो टिम टेलिभिजनको सम्पूर्ण टिम साथमा म नियमित प्रस्तुता सुभाष खनाल आजको हप्ता बिदा माग्न चाहन्छु। अर्को हप्ता उही समय तपाईँहरू सिर्जनाका सुसेली हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।